त्यतिखेर हाम्रो बिचमा राष्ट्रिय प्रजातन्त्र पार्टीका उपाध्यक्ष र पूर्व मन्त्री ध्रुवबहादुर प्रधान हुनुहुन्छ। ध्रुवबहादुर प्रधानजी,
नमस्कार नमस्कार,
तपाईँलाई नेपाली जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रम नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब तपाईँहरू पनि सरकार ढाल्ने चलखेलमा लाग्नुभयो। हिजो प्रचण्ड, माधव कुमार नेपाल र तपाईँको पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेलको बिचमा भेटवार्ता भयो, यसको कारण के?
हामी त प्रतिपक्ष दलमा छौँ। प्रतिपक्ष दलका शीर्ष नेताहरू बीच मुलुकको हितको लागि विभिन्न छलफलहरू हुन सक्छ, भलाकुसारी हुन सक्छ। त्यो सन्दर्भमा भेटघाट हुने कुराहरू हुन्। मुलुकको हितको लागि सरकारले जनहितको लागि कार्य गरेको छ कि छैन आदिको बारेमा छलफल हुन सक्ने सम्भावनाहरू त कुरा नकार्न सकिन्न। त्यसकारण यो भेट हुँदैमा सरकारका विरुद्धमा रणनीति बनाउने कुरा हुँदैन। यो चाहिँ मुलुकको हितको लागि, जनहितको लागि नै हुन सक्छ भन्ने कुरा हामीले बुझ्न पर्छ।
त्यसो भए हिजोको भेटवार्ताको कारण के त? सरकार ढाल्न हो कि अथवा विपक्षी गठबन्धन बलियो बनाउन?
यो हामीले सरकार ढाल्नको लागि कुनै चाहिँ कसरत गर्न पर्ने अहिले जरुरत किन छैन भनेदेखि अहिले सरकारलाई प्रतिनिधित्व गर्ने दुवै ठुला दल बीच आपसीमा मतभेद नहुन्जेलसम्म, सिरियस मतभेद नहुन्जेलसम्म सरकार ढल्ने सम्भावना रहन्न। त्यसदेखि बाहेकको कुरा के हुन सक्छ भनेदेखि सरकारलाई गरेका कार्यकारवाहीहरू, काम कारवाहीहरू जुन छन् देशको हितमा भएको छ कि छैन भन्ने कुरा नै महत्त्वपूर्ण रहन्छ। त्यसकारण अहिलेको भेटघाट, भलाकुसारी अब आगामी दिनमा कुन ढङ्गले सरकारले गरेका त्रुटिहरू, कमी कमजोरीहरूलाई सच्याउने भन्ने सन्दर्भको नै हुन्छ भन्ने कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु।
त्यसो भए तपाईँहरू अध्यादेश ल्यायो भने के गर्नुहुन्छ? फेस गर्नुहुन्छ कि विरोध गर्नुहुन्छ? सरकार अध्यादेश ल्याउने तयारीमा पनि जुटेको छ, गृहकार्य भइराखेको छ।
हामीले त आफ्नो पोजिसन क्लियर गरेका छौँ। हामीले सरकारले ल्याएको रचनात्मक कुराहरूलाई हामी समर्थन गर्छौँ भनेका छौँ। अब प्रतिपक्ष दलको हैसियतले मात्रै होइन, हामी प्रतिपक्ष दलभन्दा पनि फरक ढङ्गले पनि हिँडेको अवस्थाहरू यहाँ नै जानकारी नै छ। त्यसकारण मुलुकको हितको लागि नै सबै कुरो आएको रहेछ भने त्यो अध्यादेशलाई फेल गराउनुपर्छ भन्ने मानसिकता बोकेर हामी अगाडि बढ्दैनौँ।
त्यसो भए अध्यादेश ल्याउँदाखेरि तपाईँ डराउनुहुन्न सरकारले अध्यादेश ल्यायो भने?
नै डराउने प्रश्नै छैन। अब ल्याइहाल्यो भने सबभन्दा यो व्यवस्था कस्तो भने नि ऋषिजी, यो प्रजातान्त्रिक अभ्यासको व्यवस्था त यति धेरै निरङ्कुश हुन्छ कि सङ्ख्या पुग्यो भने जे पनि गर्न सक्छ, दिनको रात गर्न सक्छ, कालोलाई सेतो गर्न सक्छ, न्यायलाई अन्यायमा पनि गर्न सक्छ। त्यसै कारण हामीले त यो व्यवस्थाभन्दा केही फरक व्यवस्थाको लागि आवाज उठाइरहेको कुरा यहाँहरू मार्फत पनि हामी अगाडि बढिरहेको अवस्थाहरू छन्। त्यसकारण अध्यादेश आयो भने मैले भने फेरि पनि राम्रा कुरा रहेछन् भने हामी समर्थन निश्चय पनि गर्छौँ।
होइन, दल फुटाउने अध्यादेश क्या, दलहरू फुटाउने, साना दलहरू।
यो यसबारे हामीले पहिले नै सम्माननीय प्रधानमन्त्री समक्ष सबै दल मिलेर एउटा ज्ञापन पत्र पनि दिएका छौँ। यस किसिमको कार्यले अस्थिरता निम्त्याउनु हुँदैन। बहुदलीय प्रजातान्त्रिक अभ्यासको क्रममा सानो दलले, सानो समूहले पनि आफ्ना कुराहरू जनसमक्ष राख्ने पर्याप्त अवसरहरू भइरहेको अवस्थामा त्यसलाई कमजोर बनाउने कोसिस गर्नुहुन्न। बरु ठिक छ, ठुलो बरु एकताको सन्दर्भका कुराहरूमा सङ्गठित भएर अगाडि बढ्न जाने एउटा सन्देश दिन उपयुक्त हुन्छ। तर दुष्प्रयोजनको लागि यो काम गर्नु हुँदैन भन्ने खालको कुरो, मूल कुरो दल फुटाउने कुरामा अहिलेको अध्यादेश आउन सक्दैन, किनभनेदेखि यसबाट नेपाली काङ्ग्रेसलाई फाइदा हुँदैन। त्यो नेपाली काङ्ग्रेस यो अध्यादेश ल्याउन दिँदैन भन्ने कुरामा म चाहिँ विश्वस्त छु।
काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई रोक्न सक्नुहोला अध्यादेश?
काङ्ग्रेस सभापति मात्रै होइन, काङ्ग्रेसका सबै मान्य सदस्यहरूले यो अध्यादेशलाई अगाडि बढ्नै दिनुहुन्न भन्ने कुरामा म विश्वस्त छु।
अब लागौँ पृथ्वी जयन्तीतिर। आज पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस तपाईँको पार्टीले कसरी मनाउँदैछ, उहाँको दिव्य उद्देश्यलाई तपाईँहरू कसरी आत्मसात गर्दै हुनुहुन्छ मलाई बताउनुहोस् त।
आजको दिन राष्ट्रिय एकताको दिन हो। त्यसकारण आजको दिनमा समस्त नेपाली जनमा राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फले स्वयं मेरो तर्फबाट म अत्यन्त विनम्रताका साथ सबैमा मेरो नमन सुनाउन चाहन्छु। एकताको सन्देश यो चाहिँ आजको दिनले स्मरण गराउन चाहन्छ। हामी नेपाली भएर जहाँसम्मै बसिरहेका छौँ, त्यो सुन्दर देश नेपाल, त्यो कसैको अधीनमा नरहेको देश नेपाल, आफ्नो स्वाधीनता, आफ्नो सम्मान लाई सधैँभरि बरकरार राख्नको लागि आजको दिनले सबै तहलाई स्मरण गरोस् भन्ने खालको मनसायले हामी यो एकता दिवसको लागि प्रयास गर्यौँ, राष्ट्रिय एकता दिवसको लागि, र सबै दल मिलेर एकलाई एकसाथ राष्ट्रिय एकता दिवस वास्तविक रूपमा पृथ्वी जयन्ती मात्रै होइन कि राष्ट्रिय एकताको लागि जुन तत्कालीन शासन व्यवस्थाले प्रयास गर्यो, पृथ्वीनारायण शाहका वंशले जुन प्रयास गर्यो, जसले नेपालीको पहिचान दिलाएको छ, त्यसलाई हर्षोल्लासका साथ स्मरण गरौँ भन्ने हिसाबले हामीले सबैजनामा यो अपेक्षा गर्दै आजको दिनलाई मेलमिलापको दिन, एकताको दिन, सङ्गठित हुने दिन र मुलुकको विकास हुने दिन, नेपालीको हित हुने दिनको रूपमा लिउँ भन्ने खालको मनसाय लिएर आजको दिन हामीले मनाइरहेको अवस्थाहरूको लागि म यो जानकारी गराउन चाहन्छु।
होइन, तपाईँले कार्यक्रम के के राख्नु भएको छ, को को आउँदै हुनुहुन्छ, सरकारले कुनै पनि कार्यक्रम नगर्ने निर्णय गरेको छ, यसप्रति तपाईँहरूको भनाइ के छ?
सरकारले यो गर्नै पर्दैन, यो चाहिँ जनताले गर्ने कुरा हो। सरकारले यो दिवसलाई आत्मसात गरेको छ कि वास्तविक रूपमा यो राष्ट्रिय एकता दिवस हो। हामीले आज चाहिँ सर्वप्रथम चाहिँ प्रत्येक पालिकामा यो कार्यक्रमहरू मनाउँदैछौँ र एकताको सन्देश, राष्ट्रिय एकताको आवश्यकता, अहिलेको आवश्यकता जुन चाहिँ विभिन्न दलका व्यक्तिहरूमा जुन स्वास्थ्य सहितका कुराहरू छन्, मुलुकको हितमा नहुने कुरा, जनताको हितमा नहुने कुरा छन्, त्यो कुराको जानकारी गराउनको लागि देशभरि नै यो कुरा चाहिँ यो कार्यक्रम मनाइरहेका छौँ। केन्द्रमा हामी सबैलाई अनुरोध गरेका छौँ कि हामीले आजको दिन जुन राष्ट्रिय एकता दिवसको रूपमा, पृथ्वी जयन्तीको रूपमा गर्ने सन्दर्भमा हामी आफै पार्टीगत रूपमा पार्टी अध्यक्ष लगायत समस्त पार्टी सम्बन्धी र यसलाई नजिकबाट समर्थन गर्ने सबै महेन्द्र शालिगबाट जम्मा भएर त्यहाँबाट हामी भेला भएर पृथ्वी शालिगमा गएर श्रद्धाञ्जली अर्पण गर्छौँ र हामीले आमन्त्रण गरेका सम्मानित सबै व्यक्तित्वहरूलाई त्रिकुटी मण्डपमा आउनका लागि विनम्रतापूर्वक अनुरोध गरेका छौँ। त्यहाँ आएर केही भलाकुसारी गरौँ। आउँदैमा राष्ट्रिय प्रजातन्त्र पार्टी नै हुनुपर्छ भन्ने होइन, यो विशुद्ध हामीले राष्ट्रिय एकताको सन्दर्भलाई स्मरण गर्नको लागि गरिएको कारणले हामीले यो कार्यक्रम विभिन्न ढङ्गले चाहिँ मनाउने प्रयासहरू गरेका छौँ र सबैमा यो कुरो आज कम्तीमा एक दिन आज हामी राष्ट्रिय एकताको लागि चिन्तन गरौँ भन्नको लागि यो सन्देश जाओस् भन्ने हिसाबले गरेको कुरा म निवेदन गर्न चाहन्छु। ऋषिजी,
होइन, राष्ट्रिय एकता दिवस, पृथ्वी जयन्ती आजको आवश्यकता हो, हामी सबैले मनाउनुपर्छ। मैले बारम्बार भनेको छु, देशको एकीकरण गर्ने नायकै हो पृथ्वीनारायण शाह। मैले त खुलेरै प्रशंसा गरेको छु। सुन्नुहोस्, दलका नेताहरूले के भन्छन्, दलहरूले के गर्छन् भन्दा पनि उहाँ साझा व्यक्तित्व हो पृथ्वीनारायण शाह र नेपाललाई एकीकरण गर्ने व्यक्तिलाई हामीले सम्झनै पर्छ। तर आजको दिनमा राष्ट्रिय राजनीतिमा दलहरूको कुरा गर्दाखेरि सबै दल एक छन् होइन, पृथ्वीनारायण शाहलाई सम्झनको लागि, उहाँको योगदानको उच्च कदर गर्नको लागि सबै दल।
दल विशेषको कुरा भन्दाखेरि पनि प्रत्येक नेपाली जो संसारभरि रहेका छन् उसले अवश्य पनि आत्मसात आत्मबोध गर्छ कि म त्यो देशको मानिस हुँ, त्यो देशको नागरिक हुँ, त्यो देशको वंशज हुँ, जो कहिले पनि कसैको अधीनमा रहेन, त्यो स्वतन्त्र रहिराख्ने ती महान जुन तात्कालीन अवस्थाका रूपमा यदि हामीले देशलाई शासकको रूपमै भनौँ अथवा रक्षाको लागि ती व्यक्तिहरूलाई स्मरण गर्ने सन्दर्भमा आजको दिनमा हामी त्यो नागरिकको रूपमा आफूलाई स्मरण गर्न पर्ने दिन भएको कारणले सबैले त्यो गौरव महसुस गर्नुपर्छ। दलीय हिसाबले दलले कुनै दलले यसलाई विशेष प्राथमिकता दियो भन्ने हिसाबले हेर्ने भन्दाखेरि पनि अहिलेको अवस्थामा सबै दल यसमा एकमत छन् भन्ने कुरा पनि म सबैलाई निवेदन गर्न चाहन्छु।
अब सहकारी ठगी प्रसङ्गमा तपाईँलाई लिएर जान चाहन्छु म। तपाईँहरू कार्यदलमा हुनुहुन्थ्यो, संसदीय छानबिन विशेष समितिमा हुनुहुन्थ्यो, तपाईँहरूको प्रतिवेदन अगाडि बढ्यो। प्रतिवेदन अनुसार पोखरामा जुन किसिमको निर्णय आयो नि, कास्की जिल्ला अदालतको निर्णय, कसरी हेर्नु भएको छ?
हजुर,
पीडितहरूले न्याय पाउँछन्?
पीडितहरूले न्याय पाउने सन्दर्भमा रविलाई बन्धक बनाएर मात्रै होइन, त्यसका लागि हामीले थुप्रै सुझावहरू सरकारलाई सदनमा बुझाएका छौँ। हामीले सदनबाट सरकारलाई बुझाइएको छ। यसमध्ये उजुरी परेको क्रममा रविजीलाई कारबाहीको प्रक्रियाहरू अगाडि बढ्यो र अहिले धरोटीमा रिहा हुनुभएको छ। यसमा हामीले असन्तुष्टि मान्ने किन पनि हुँदैन भनेदेखि हामीले यो क्रममा कसैलाई पनि बन्धक बनाएर यो समस्या समाधान हुँदैन नै भनेका छौँ। किनभनेदेखि यो आपसी समझदारीमा, सहकारीमा, सहमतिमा जुन यो सहकारी व्यवस्थाहरू बनेको छ, त्यो व्यवस्था बदनियतपूर्ण बनेको छैन भनेदेखि संविधानमा तीन खम्बे अर्थनीतिभित्र अर्थभित्र सहकारीलाई पनि राखिएको छ भनेदेखि यसलाई समाधानको लागि हेर्नुपर्छ भन्ने भएकोले जुन पोखरामा सम्मानित अदालतबाट जुन निर्णय भएको छ यो बेलेबल केस हो भन्ने कुरामा हामी सबै विश्वस्त रहन पर्छ। किनभनेदेखि यो मेलमिलापकै केस हो। एकले अर्कोलाई तिर्नुपर्ने रकम अपचलन भयो, जसको जिम्मेवारी संविधानतः 753 ठाउँमा जुन बाँडियो, जिम्मा दिइयो, नियमन गर्ने काम जुन भएन, कहीँ त्यो नियतवश छैन कि भन्ने कुरा एउटा राष्ट्रवादी चिन्तन गर्ने व्यक्तिले सोच्नु पर्दछ। किनभनेदेखि राष्ट्र ब्याङ्कले स्वयं पनि आफ्नो हात त्यहाँबाट झिकेको अवस्था छ। पहिले नियमन गरिराख्नेसम्म राम्रो चल्ने, राष्ट्र ब्याङ्कले नियमन नगरेर ऋण र बचत गर्ने जुन कामहरूलाई खुला छोडिदियो, त्यसकारण यी घटनाहरू घटेका छन्। त्यसकारण कहीँ नियतवश यी कुराहरू भएका छन् कि भन्ने शङ्काको कुरा तत्कालीन अवस्थामा चलेको हो। तर जहाँसम्म यो अहिले निर्णय आएको कुरा छ, यो निर्णय आएको कुरामा हाम्रो सहमति असहमति भन्दाखेरि यति धेरै छलफल, यति धेरै छुनछेक भइसके पछाडि, यति धेरै अध्ययन भइसके पछाडि छनौटी लिनुको अर्थ दुईटै पक्ष हो। यो यसमा उन्मुक्ति दिएको कुरो पनि होइन, तर सजाय भागी पनि बनाइएको अवस्थाहरू छैन, तर शङ्का छ है भन्ने कुरा गरिएको अवस्थामा यो समस्या समाधान गर्नको लागि अझ पनि सबै तहबाट यो आवाज उठ्न जरुरी छ।
तर राष्ट्रिय स्वतन्त्र पार्टीको भनाइ के छ भन्दा ध्रुवबहादुर प्रधानजी, यो विजय हो, यो जित हो, अदालतले क्लिन चिट दिएको हो भनेर भनिरहेको छ नि त उनीहरू त फेरि।
किन यो स्वतन्त्र पार्टीको आफ्नो आफ्नो सोच हो, तर जनताले त्यसरी बुझ्न सक्दैन। यो जनतालाई झुक्क्याउनु पनि हुँदैन। यो रासोपाको जित भन्दाखेरि रविजीलाई छोड्नुको अर्थ यस अर्थमा सबै सहकारीको पैसा हजम गरियो भन्ने कुरामा जित बनाउने कहीँ गरिन्छ भने त्यो जनताले कसरी हेर्छ भन्ने कुरा बुझ्न पर्छ। त्यो जनता जो अहिले रविजीको पक्षमा उभिएर कहिलेकाहीँ समर्थन जनाउँछ, त्यो पनि सहकारी पीडित नै हो। उसको बाउ, उसको बाजे, उसको सङ्गति, उसको गाउँले सहकारी पीडित छन्। त्यसकारण मेरो जित आफ्नो जित, यो सहकारीको जुन पीडित पक्षको अन्यायमाथिको जितलाई त्यस ढङ्गले सेलिब्रेसन गर्नु हुँदैन भन्ने कुरो मलाई लाग्छ। अब त्यो त उहाँहरूको आफ्नो पार्टीगत रूपमा उहाँको सभापतिलाई अहिले बेलमा छोडियो, बाहिर रहेर अनुसन्धान होस् भन्ने उहाँहरूको पहिले पनि आवाज हो। त्यसकारण चाहिँ बाहिर रहेर अनुसन्धान गर्न पर्छ भन्ने कुरामा मलाई लाग्छ अदालतले पनि त्यही सम्झेर गरेको अवस्था हुन्छ। तर अनुसन्धानको क्रममा अन्य निकायहरूले त्यो निर्णय गर्न सक्ने अधिकार हुँदैन। त्यसकारण अहिलेको अवस्थामा जुन गरिएको अवस्थाहरू हुन् त्यसमा सहकारी पीडितहरूलाई लक्षित गरेर सरकारले, प्रत्येक दलले, राजनैतिक दलले त्यो कुरा सोच्नु नितान्त जरुरी छ भन्ने मलाई लागेको छ।
Thank you so much Dhulbahadur Pradhanji, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।